नमस्ते, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल इकोरोटीमा। विभिन्न किसिमका सान्दर्भिक गतिविधि र घटनाहरूको सङ्गालो बोकी तपाईहरुसँग फेरि प्रस्तुत भएका छौँ। एक महिना अघि हराएकी श्रीमती अर्को पुरुषसँग रङ्गे हात फेला परेपछि प्रहरी चौकीमै भनाभन भएको छ। काजी दाई भनेर चिनिने व्यक्तिको श्रीमती 35 दिनदेखि हराएकी थिइन्। उनले आफ्नो श्रीमती आफ्नै साथीसँग भागेको शङ्का गरेका थिए। साथी र श्रीमती एकै दिन सम्पर्कविहीन भएका कारण उनको शङ्का त्यता गएको हो। महानगरीय प्रहरी कार्यालयमा दुवै पक्षको बहस हुँदा चर्काचर्की भएको छ। प्रहरीकै अगाडि नै उनीहरूको चर्काचर्की भयो। महानगरीय प्रहरी कार्यालय बौद्धमा काजीको श्रीमती लिएर जाने पुरुषको श्रीमती पनि मिडियामा आएकी छन्। 3 सन्तानको बुवासँग काजीको श्रीमती गएको काजीले बताएका छन्। आफ्नो श्रीमानले अर्काको श्रीमती लिएर गएको समाचार थाहा पाएपछि प्रहरी कार्यालयमा ती महिला धरधरी रोएकी छन्। प्रहरी कार्यालयमा आएपछि उनकी श्रीमतीले श्रीमानले आफूलाई कहिल्यै सहयोग नगरेको बताइन्। उनले 5 वर्षसम्म श्रीमानको कमाएको पैसा आफूले देख्न नपाएको बताइन्। 3वटा छोराछोरीको पालनपोषण गर्न र पढाउन काजीले महिनामा 5000 रुपैयाँ मात्र दिने गरेको उनले बताइन्। उनले आफ्नो श्रीमानले अर्काको श्रीमती लिएर गएको होला भन्ने शङ्कासम्म नलागेको बताइन्। उनले बुढेसकालमा श्रीमानले धोका दियो भन्दै धरधरी रोएकी छन्। कामको लागि भनेर जाने श्रीमान कहिले घर नआउने त कहिले उतै राति बिताउने गर्न थालेपछि उनले कहिलेकाहीँ आफूले सोध्ने गरेको उनले बताइन्। उनले बुढेसकालमा धोका दिने श्रीमानलाई माफी नदिने बताइन्।
अलिकति मेरो श्रीमतीले, तर मलाई प्रमाण देखा अनि म जान्छु भने मेरो श्रीमतीले होइन, आज त प्रमाण भयो सर। यो इच्छा अब मेरो के छ, म यो यसलाई म डिभोर्स दिन्छु। म मेरो 4,20,000 रुपियाँ पठाएको छु मैले, योसँग लिन्छु म आधी, यो आधी मेरो बच्चाको खर्च म स्कुलमा के कति लाग्यो त्यो म बिहोर्छु, यसले दिनुपर्छ मलाई सर। नाठोलाई सब बाँकी छ, यसले प्रमाण देखाउन सक्छस् भने यसले, अनि आइज म सक्छु भन्दा यो
विदेशबाट।
कति बजे आउँछस् त भन्दा 12:30 1 बजीतिर भन्छु। यसको बुढीलाई पनि माइत भगाउन लागेको छ यसले।
उहाँको बुढीलाई पनि माइत भाग्नु लाग्नु भएको छ कि
यसले माइत मुख खोल्न यसलाई नङ्गे भएर
उहाँ हुनुहुन्छ। आज हामीले पत्ता लगायौँ। ल हेर्नुहोस् एकचोटि, उहाँ नै हुनुहुन्छ उहाँको श्रीमती।
मुख खोल्न, मुख यसलाई मुख खोल्न है।
अहिले हामीले उहाँलाई चाहिँ भेटाउन सफल भएका छौँ। काठमाडौँबाट नै भेटायौँ,
तँलाई गफ न, तँलाई
आइज रानी,
सरहरू पनि आउनु भएको छ। उहाँहरूले चाहिँ
रानीको छोराले मलाई राति 9 बजे निकालेको हो कि होइन?
तैँले डिभोर्स मागेको हो कि छैन?
तैँले राति 9 बजे राति निकालेको हो कि तैँले मलाई?
तैँले के भनिस्? मेरो 2 दिन काम न त छक्कासँग म बस्दिनँ, डिभोर्स they भनी तैँले मैले हाँसोमा त तानेको तँलाई।
यो दाइले त मलाई भर्खर अहिले मलाई बोलाएर म कोठा जान गएको थिएँ।
हामी 12 दिन गयो हो कि तँलाई पुलिसले समेत खोज्दाखेरि त आइनस्, किन आइनस्? तैँले काँडाघारीको पुलिसलाई बोलाएको हो कि भन्?
म बस्नु।
अनि हेर सानो बच्चा छोरा भने पनि छोरै थियो, छोरी भने छोरी थियो। अनि हेर त्यत्रो 5 वर्ष कमाएको त धेरै थोरै धेरै भए पनि 5 लाख त कमाउनु पर्ने, 5-6 लाख त कमाउनु पर्ने होइन त? तपाईँहरू विचार सोच्नु तपाईँहरू घरमा स्कुलमा अझै 25,000 ऋण छ। 10 मन एक मन पनि सोचेको छैन भाइ, त्यस्तो सोचेको थिएन मैले है। लास्टमा त्यसले धोका दिन्छ भने मैले यस्तो सोचेको थिइनँ। अहिले आधी उमेर बुढी भइसक्यो, यस्तो गर्छ भन्ने मैले सोचेको पनि थिइनँ।